यो हो भक्तपुर जिल्लाभित्रको चक्रपथ। 14 वर्षअघि जिल्ला विकास समितिले थालेको भक्तपुर जिल्लाको आन्तरिक चक्रपथ निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। चक्रपथको ट्र्याक खोलिए पनि कालोपत्रे र मापदण्ड अनुसार सडक सुधार र निर्माण सम्पन्न हुन नसक्दा यहाँका स्थानीयले शास्ति भोग्दै आएका छन्।
चक्रपथको अवधारणा आइसकेपछि पनि के बस्ती नभएको ठाउँमा पनि अहिले जुन प्लानिङ गरेर भट्टाभट लाएर अहिले घर बनिरहेको छ, त्यतातिर राज्यले रोक्ने नक्सा अनुसार त कमसेकम रोक्नु पर्यो नि ती ठाउँहरूमा। यहाँ यो दोस्रो चक्रपथको मापदण्डभित्र पर्छ यो।
करिब करिब 54 सालको स्थानीय चुनाव पश्चातको जिल्ला विकास समितिले गरेको काम हो यो। अहिले बाटोहरू ठाउँ ठाउँमा बिग्रिएको छ, नालीको अवस्था, नाली छैन, ग्राभेलिङहरू कहीँ भएको छ कहीँ भएकै छैन। यसमा जिल्ला विकास भयो, त्यसपछि स्थानीय निकाय गाविसहरूको पनि अलि चासो कम देख्छु म चाहिँ यसमा। यदि त्यस बेलाका जनप्रतिनिधिहरू र पछि जनप्रतिनिधि नभएपछि पनि स्थानीय राजनीतिक संयन्त्रका साथीहरूले चासो दिएको भए अवश्य यो चक्रपथ पुरा हुन्थ्यो।
भक्तपुरमा 2042 सालमै आन्तरिक चक्रपथको अवधारणा सार्वजनिक गरेको भए पनि 2058 सालमा मात्रै निर्माण सुरु भएको थियो। टाठली नालाछापबाट खावा भन्ज्याङ, सुडाल, बागेश्वरी, चाँगु, झौखेल, सरस्वती खेल, पुरानो ठिमी हुँदै लोकन्थलीसम्मको सडकको रुटलाई भक्तपुर चक्रपथका लागि सर्वे गरी ट्र्याक खोलिएको थियो। त्यस्तै लोकन्थली बालकोट हुँदै सिरुटार, दढीकोट, बिरुवा, गुन्डु, कटुन्जे, सूर्यविनायक, सिपाडोल हुँदै डोलेश्वर, नङखेल, साँगा, चितपोल, सल्लाघारी गरी जीविसले तीन घुम्ती चक्रपथको सर्वे गरी ट्र्याक निर्माण गरेको थियो।
सबै ठाउँमा ट्र्याक खुलिसकेको छ। अहिले धेरै स्थानमा गाडी पनि चलिराखेको अवस्था छ र केही ठाउँमा अलिकति समस्या पनि छ। हामीले ट्र्याकलाई मजबुत बनाउन सकेनौँ, ग्राभेल सुद्धा गर्न नसकेको अवस्था छ, काहीँ मापदण्डका कुरा पुरा गर्न नसकेको अवस्था छ। वर्षेनी रकम त त्यहाँ विनियोजन गरेको छ, तर पर्याप्त रकमको अभावमा हामीले त्यो कार्यक्रमलाई पूर्णता दिन सकेको अवस्था छैन।
अहिलेसम्म भक्तपुरको चक्रपथ भनिएका सडकमा पुराना समेत जोडेर करिब 26 किलोमिटर मात्रै पक्की सडक छ। तर अहिले सबै गाविस नगरपालिका बनिसक्दा पनि नयाँ खोलिएका चक्रपथ योजना भने अझै अल्पत्र छ।
58देखि अहिले 72-73 साल लागिसक्यो, अहिले थाहा छैन मलाई, कहाँ लाने हो के भन्ने थाहा छैन होइन। अब घर चक्रपथ भयो यस्तो छ, घर भयो भुकुमले भर घर चक्रपथ छोड्ने हो कि घर बन्ने हो थाहा छैन, हो कि भन न। मापदण्ड छोड्नु पऱ्यो अहिले।
58 सालदेखि यो बेलासम्म आइपुग्दा पनि चक्रपथका कति योजनाहरू चक्रपथ नाम मात्र छ, अलपत्र अवस्थामा नै छ।
जिल्ला विकास समितिले आर्थिक वर्ष 2058-59मा 75 लाख रुपियाँको लगानीमा थालेको चक्रपथमा हालसम्म 4 करोड बजेट खर्च भइसकेको छ। वार्षिक रूपमा करिब 40 लाख रुपियाँको हाराहारीमा रकम विनियोजन गरी काम गराउँदै आएको जीविसले यो आर्थिक वर्षमा बजेट त छुट्याए, तर चक्रपथ क्षेत्रका स्थानीय र सरोकारवालाहरूले नै चासो नदिएको जीविसको भनाइ छ।
बाटोलाई भन्दा पनि साना साना आफ्नो घर पुग्ने बाटोलाई मान्छेले योजना माग गर्ने प्रवृत्ति छ हाम्रोमा। जस्तै उदाहरणको लागि योजना तर्जुमा गोष्ठीहरू, इलाका स्तरीय योजना तर्जुमा गोष्ठी गर्दाखेरि पनि मान्छेले साना साना बाटोलाई महत्त्व दिइराखेको हुन्छ, यो चक्रपथलाई गरेर महत्त्व दिएको हुँदैन। त्यही पनि हामी जिल्ला विकास समितिको महत्त्वपूर्ण योजना भनेको कारणले हामी आफैले पनि त्यसलाई रकम विनियोजन गरेका छौँ। जस्तै यो चालु आर्थिक वर्षमा पनि केही रकम हामीले विनियोजन गरेका थियौँ, तर समयमा खर्च हुन सकेन। केही रकम हामीले अन्यत्र डाइभर्ट पनि गऱ्यौँ भने केही रकम हामीले चक्रपथको जहाँ गाडी सञ्चालन भएको थियो त्यहाँ खाल्डाखुल्डी पूर्ण सानातिना भत्किएका बनाउनका लागि हामीले प्रयोग गऱ्यौँ।
भक्तपुरको आन्तरिक चक्रपथ निर्माण पुरा गरी यातायात सञ्चालनमा ल्याउन सके यहाँका स्थानीयलाई मात्रै होइन, भक्तपुरभित्र नै आन्तरिक तथा बाह्य पर्यटकलाई समेत सहज हुने देखिन्छ, जसको लागि जीविसले मात्रै होइन यहाँका नगरपालिकाले पनि चक्रपथ निर्माणमा सहकार्य गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, भक्तपुर।